यदि तपाईँको भविष्य, तपाईँको सन्तानको को चाहिँ भविष्य तपाईँ चाहनुहुन्छ, यो देशको भविष्य चाहनुहुन्छ र यो देशमा सुशासन चाहनुहुन्छ भने तपाईँले हाम्रो अभियानमा जोडिनुपर्छ। होइन भने तपाईँको हेर्नुहोस्, दुर्गा प्रसाईले भनेसम्म छाला छिल्छन्, तपाईँहरूका छाला छिल्ने दिन आउँदैछन्, हामी सबैका छाला छिलिँदैछन्। अब 62-63को जनआन्दोलन पछाडि कतिवटा प्रधानमन्त्री भयो यो देशमा?
यहाँ त पटक पटक भयो नि।
पाल्न सक्छ देशले? तपाईँ पाल्न सक्नुहुन्छ?
सकिँदैन त्यो त।
अनि त्यो भएको कारणले गर्दाखेरि यो देशको विकल्प राज संस्थाभन्दा अर्को के पनि छैन। हेर्नुहोस्, तपाईँ यो देशका सचेत नागरिक भनौँ न, सचेत युवाले एउटा कुरा के चाहिँ सम्झिनु, सोच्नुपर्छ, हेर्नुपर्छ भनेदेखि देशको भविष्य बनाउने भनेको युवाले हो क्या। वास्तवमा निरङ्कुश उहाँ हो क्या, केपी ओली सरकार हो अथवा केपी ओली हुन् क्या, होइन? अब यसमा कङ्ग्रेस माओवादी पनि छन् होइन, तर कङ्ग्रेस तर जति केपी ओलीको चाहिँ त्यो निरङ्कुशता छ नि, त्यो निरङ्कुशता चाहिँ वास्तवमा अरू पार्टीमा देखिएन क्या हामीले।
केपी ओली त
कोही एमालेमै हुनुहुन्छ, नवप्रवेशी हुनुहुन्छ, प्रवेश गर्ने मनस्थितिमा हुनुहुन्छ, तपाईँलाई कसैले चाहिँ फकाइरहेछ, हल्लाइरहेछ भनेदेखि खबरदार, तपाईँहरू होसियार हुनुहोस्। तपाईँ त्यहाँको झोला बोक्ने झोले मात्रै हो। बालकोटमा आएर यसरी नै दुर्गा दाईले हजुरबा आजबाट म तपाईँसँग छैन, तपाईँको केन्द्रीय सदस्य तपाईँ आफै राख्नुहोस् भनेर उहाँ हिँड्नुभयो। त्यो झापामा तिनजना नानीहरू झुन्डेर मरेको नदेखेको थियो भने आज दुर्गा प्रसाईको रूप यो हुने पनि थिएन होला सायद नि त, होइन?
त्यो त अदालतले अहिले दिइहाल्यो होइन?
अदालतले दिइहाल्यो, त्यो प्रक्रियाले आउने चिज हो, प्रक्रियाले पाउने चिज हो। किनभने यो देश कसैका बाउको वीरता त होइन नि त, होइन?
सबैमा नमस्कार। आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका सचिवालय सदस्य आदरणीय रमेश बस्नेत सर। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
अनि तपाईँको यो अभियान कसरी चलिरहेको छ सर?
यो मैले भन्नुभन्दा पनि
हजुर।
तपाईँहरूलाई बढी थाहा हुनुपर्छ, तपाईँ मिडियाहरूलाई बढी थाहा हुनुपर्छ। कारण के हो भनेदेखि 2079 साल फागुन 1 गते
हजुर।
यस अभियानका अभियन्ता प्रमुख दुर्गा प्रसाईज्यूले सुरुवात गर्नुभएको यो अभियान आज झन्डै 3 वर्ष पुग्न लाग्दाखेरि जुन अवस्थामा जुन हाइटमा पुगेको छ, यो तपाईँहरूले नै पुर्याउनु भएको छ।
हजुर। हजुर।
किनभने तपाईँले गाउँ गाउँमा, टोल टोलमा, सहर सहरमा तपाईँहरूले पुर्याइदिनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि मैले भन्नुभन्दा पनि यो विषयमा तपाईँहरूलाई नै बढी थाहा छ, यो अभियान कहाँ पुगेको छ, यो अभियानको उद्देश्य के थियो, के उद्देश्यका साथ यो अभियानले जन्म लियो, यसका जन्मदाताको चाहिँ परिकल्पना के थियो, कहाँ पुगेको छ, पृष्ठभूमि के हो उहाँको, यो मलाई भन्दा बढी तपाईँलाई थाहा छ।
पृष्ठभूमि। त्यही त, जस्तो यो कुरामा त फेरि पनि हामी अझै पनि हेरौँला के रहेछ। जस्तो तपाईँ यो अभियानमा चाहिँ आउनुभन्दा पहिला तपाईँ एमालेमा, तपाईँ अहिलेको जसलाई संयोजक अथवा चाहिँ प्रमुख भनिरहनु भएको छ आफ्नो अभियानको, उहाँसँग चाहिँ अहिले जो हजुरबुवा भन्नुहुन्छ उहाँसँगै चाहिँ तपाईँहरू दुईजना एमालेमा जानुभएको थियो र दुर्गा प्रसाईज्यू हजुरबुवासँग कुरा मिलेन भनौँ अथवा के भयो, आफ्नै अभियानतिर लाग्नुभयो। तपाईँ चाहिँ यो यत्रो 3 वर्षसम्मको समयमा कहाँ हराउनु भयो?
म सँगै थिएँ उहाँका हजुरबुवा श्रद्धेय केपी ओलीजी। अलिकति तपाईँलाई म अगाडिका कुराहरूतर्फ लैजान्छु।
हजुर।
79 सालको स्थानीय निर्वाचन पश्चात एमाले भोगेको स्थानीय निर्वाचनको मेरो घर झापा दमक हो, ओलीको गृहनगर।
हजुर। हजुर।
एमाले जुन खालको हार बिहोरो, हार बिहोरिसकिसकेपछि एमाले हामी जस्ता युवा अथवा हामी जस्ता मान्छेहरूलाई ओलीजीले खोज्नुभयो। त्यो खोज्ने सन्दर्भमा दुर्गा प्रसाईसँग मेरो 60 सालदेखिको निकटता हो, नजिक छौँ हामी।
हजुर।
उहाँ माओवादी हुँदैदेखिको हाम्रो चाहिँ एक खालको निकटता थियो र त्यही सन्दर्भमा म काठमाडौँ बस्ने, उहाँले मलाई चाहिँ अफर गरिरहनु भएको थियो, ल तपाईँको आउनुहोस्, तपाईँको पुरानो चाहिँ एउटा जुन विरासत छ त्यो छोड्नुहोस्, होइन, तपाईँ चाहिँ अब आउनुहोस् एमालेमा, हामी पनि छौँ।
हजुर। हजुर।
जब एमाले र माओवादी फुट्यो, फुटिसकिसकेपछि उहाँले नै जोड्नु भएको थियो, दुर्गा प्रसाई दाइले नै जोड्नु भएको थियो, मार्सी चामलको भात खुवाएर होइन जोड्नु भएको थियो।
मार्सी चामलको भात खुवाएर।
पछि एमाले माओवादी फुटिसकिसकेपछि त्यसको फुटको सङ्घारमा पुग्दैखेरि दाइले भन्नुभएको थियो, म एमालेमै बस्छु भाइ, म चाहिँ अब माओवादीमा फर्किन्न, किनभनेदेखि मैले यत्रो दुःख गरेर यसलाई चाहिँ एक बनाएँ, वाम एकता गरेँ, तर त्यसको चाहिँ फल चाहिँ माओवादीले चाहिँ फलस्वरूप अब त्यसलाई दुर्भाग्य भनौँ कि के भनौँ, यसरी फुट्ने भयो, अब म एमालेमै बस्छु, तपाईँहरू आउनुपर्छ भन्नुहुन्थ्यो अगाडिबाटै। तर चुनावको सङ्घारमा आइसकिसकेपछि मलाई जुन ढङ्गले चाहिँ दुर्गा दाइले कन्भिन्स गर्नुभयो, कन्भिन्स गरिसकेपछि ठिक छ नि त भन्ने हिसाबले मैले सोचेको थिएँ। त्यस पछाडि चाहिँ म एमालेमा दुर्गा दाइले भनिसकिसकेपछि हाम्रै नेतृत्वमा दमकमा सयौँ मान्छेहरू चाहिँ लिएर हामी प्रवेश गरे हो। त्यो दिनलाई सम्झिन्छु म, जुन ढङ्गले हामीले एमालेमा अथवा नेपाल कम्युनिस्ट पार्टीमा ओली जीको चाहिँ नेतृत्वमा देशभर एउटा चाहिँ लहर चलेको थियो। उहाँको त्यो लहर चल्नुमा एक दुईवटा कुरा छन्, ओलीजीका राम्रा पक्ष अथवा दुर्गा प्रसाईका हजुरबुवा उहाँको चाहिँ नै दुई चारवटा कुरा राम्रा पक्षहरू छन्। जस्तो नाकाबन्दीको बेलामा उहाँले एकदमै ठुलो स्ट्यान्ड लिएर चाहिँ नेपालीको एउटा शिर चाहिँ उच्च गर्नुभएको थियो, नम्बर 1 भने। नम्बर 2 तपाईँको समृद्ध नेपाल सुखी नेपालीको नारा लगाउनु भएको थियो। हामीले पानी जहाजको परिकल्पना नगरेका मान्छे, नसोचेका नदेखेका मान्छे, हाम्रो देश नेपालका मान्छेहरूले पानी जहाज, रेल, मोनोरेलका कुराहरू उहाँले पर्दामा मात्रै भए पनि देखाइदिनु भएको थियो क्या। जुन कुराले चाहिँ मलाई पनि एक खालको उहाँ चाहिँ एउटा भिजनेबल नेता हो है, यो देशमा चाहिँ म दूरदर्शी नेता, यो देशमा उहाँ जस्तो नेता हुने हो भने, 5जना नेता हुने हो भने छिट्टै नेपाल नेपाल बन्छ भन्नेमा चाहिँ म थिएँ।
दूरदर्शी। आँखा चिम्लेर लाग्नुभयो।
आँखा चिम्लेर उहाँले भनिसकिसकेपछि ल ठिक छ भनेर म प्रवेश गरेँ। प्रवेश गरिसकिसकेपछि त्यसको 5-7 महिना नबित्दै फेरि दुर्गा प्रसाईका चाहिँ अन्य अरू कुराहरू आउन थाले बाहिर, विरोधका कुराहरू। अनि के रहेछ त भनेर म फेरि त्यहाँभित्र गएर बुझ्न थालेँ। त्यस पछाडि दुर्गा दाइ चाहिँ त्यहाँबाट अब बाहिरिनु भयो।
बाहिरिनु भयो,
केन्द्रीय सदस्य चाहिँ ओलीजीलाई नै बुझाएर तपाईँको केन्द्रीय सदस्य तपाईँ आफै राख्नुहोस् भनेर निक्लिनु भयो।
छोडिदिनु, त्यागिदिनु भयो। ए निकालेको भन्नुहुन्छ त उहाँहरूले फेरि कारवाही गरेको हामीले दुर्गा प्रसाई अराजक भएर भन्नुहुन्छ।
होइन होइन, उहाँले निकालेको होइन, उहाँले होइन, कारवाही होइन, कारवाही होइन, त्यो त्यसको साँची त म छु, कारवाही होइन, दाइले आफैले छोड्नु भएको थियो।
ए दुर्गाजीले आफैले छोड्नुभयो।
तपाईँलाई कारवाही गर्छौँ भन्ने कुरा आइसक्यो, किनभने उहाँले सरकार विरुद्ध अथवा पार्टी विरुद्ध जे जे बोल्नुभयो, उहाँ त एक हाकी मान्छे हो नि त। अनि त्यो हिसाबले अब व्यावसायिक कुराहरू पनि थियो होला, उहाँहरूका आन्तरिक कुराहरू के के थिए, अब त्यो त्यतातिर नजाउँ। त्यो भन्दै गर्दाखेरि मलाई याद छ, बालकोटमा आएर यसरी नै दुर्गा दाइले हजुरबा आजबाट म तपाईँसँग छैन, तपाईँको केन्द्रीय सदस्य तपाईँ आफै राख्नुहोस् भनेर उहाँ हिँड्नुभयो। त्यो मलाई याद छ। मलाई दिन मिति त मलाई ठ्याक्कै याद छैन, तर मलाई समय याद छ, बिहान 9:30 10 बजेको समय हो।
जस्तो तपाईँले यहीँनिर रोकेँ मैले, यो दुर्गा प्रसाईजी बाहिरिँदै गर्दाखेरि यो अहिले चाहिँ कता कता त्यस पछाडि यो सामाजिक सञ्जालतिर मेडिकल माफिया अथवा चाहिँ त्यो एउटा चाहिँ मेडिकल कलेजको सम्बन्ध नपाएर चाहिँ दुर्गा प्रसाई बाहिरियो भन्छन् नि।
होइन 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 होइन, त्यो होइन। दुर्गा प्रसाई यदि त्यो झापामा 3जना नानीहरू झुन्डेर मरेको नदेखेको थियो भने आज दुर्गा प्रसाईको रूप यो हुने पनि थिएन होला सायद है।
त्यो मेडिकल कलेज नपाएर गएको होइन?
नो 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 नो, होइन होइन, यो मेडिकल कलेज त मान्छेले एउटा त्यो बनाएको इस्यु मात्रै हो, तर मेडिकल कलेज त प्रक्रियाले आउने चिज हो नि त, होइन?
त्यो त अदालतले अहिले दिइहाल्यो होइन?
अदालतले दिइहाल्यो, त्यो प्रक्रियाले आउने चिज हो, प्रक्रियाले पाउने चिज हो। किनभने यो देश कसैका बाउको वीरता त होइन नि त, होइन? त्यो भएको कारणले गर्दाखेरि उहाँले एउटा व्यवसाय गर्न लाग्नु भएको थियो, यो देशमै शिक्षा र स्वास्थ्यलाई चाहिँ यो देशलाई एउटा हब बनाऊ भनेर लाग्नु भएको मान्छेलाई कोही चाहिँ धन्धुकारीले रोकिदियो, होइन, कोही धुन्धुकारीले रोकिदियो। तर त्यसलाई चाहिँ लिने सन्दर्भमा, त्यो चाहिँ एफिलिएसन पाउने सन्दर्भमा त्यो इस्युले उहाँले चाहिँ त्यो यो आन्दोलन गरेको अथवा यो अभियान चलाएको होइन क्या।
अभियान चलाएको होइन?
यो जब त्यो झापामा 3जना चाहिँ 15,000, 40,000 र 60,000 तिर्न नसकेर त्यो 3जना नानीहरू चाहिँ एउटै रुखमा झुन्डेर मरेको उहाँले आफ्नो आँखाले लाइभ देख्नुभयो नि। त्यस पछाडि उहाँले अध्ययन अनुसार उहाँका कतिपय अन्तर्वार्ताहरूमा देख्छु मैले, सुन्छु होइन, मलाई लघुवित्त भन्ने कुरै थाहा थिएन अरे क्या। जब त्यो बच्चाहरू चाहिँ नि मरेको अथवा सुसाइड गरेको देखिसकेपछि उहाँले त्यो के रहेछ त लघुवित्त भनेर के रहेछ, सहकारी के रहेछ, सहकारी त अब आफ्नै घर वरिपरि थिए होइन, अब एउटै घरमा तिनवटासम्म सहकारी झापामा छन् होइन, म झापाको मान्छे।
ऋणले। अँ अँ उहुँ,
त्यो भएको कारणले गर्दाखेरि उहाँको इस्यु त्यो थिएन क्या, एफिलिएसन नआउने, सम्बन्ध नपाउने भन्ने कुरा त्यो इस्यु छँदै थिएन। उहाँ दुर्गा माताको भक्त भन्नुहुन्छ, वास्तवमा दुर्गा माताको भक्त उहाँ हो क्या। उहाँले त्यो पीडा देखे, त्यो छटपट्टि देखेपछि, त्यो कचन कवलको त्यो गरिबको त्यो चाहिँ पीडा देखिसकिसकेपछि नि अनि उहाँभित्रको छातीभित्रमा आगो बलेको हो क्या। उहाँ हिजो बम बारुद पड्काएर हिँडेको मान्छे कि, अनि उहाँले छातीभित्र आफ्नै छातीभित्र आफैले बनाएको बम पड्किन लाग्यो क्या।
उहुँ,
अनि त्यस पछाडि उहाँले यो विषयमा विभिन्न निकायसँग, सरकारसँग होइन, मातहतका चाहिँ कार्यालयहरूसँग उहाँले अनुनय विनय गर्दाखेरि पनि यी चिजहरूलाई चाहिँ उहाँले स्थापित गर्न नसकिसकेपछि
उहुँ।
दुर्गा प्रसाईको रूप काली माताको भएर आएको।
त्यही त, जस्तो तपाईँहरू अब फेरि पहिला एमाले हुनुभयो, दुर्गा प्रसाईजी पनि पहिला एमाले माओवादी हुँदै हुँदै यो चाहिँ चाख्दै हिँड्नु भएको छ, तपाईँ पनि पछि पछि हिँडिरहनु भएको छ।
होइन होइन, त्यस्तो होइन, एमालेमा यस्तो यस्तो चाख्ने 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 नचाख्ने चाख्ने नचाख्ने कुरा होइन। हामी त कस्तो हो भन्दाखेरि हेर्नुहोस्, म मात्रै होइन, तपाईँ पनि अथवा यो देशका सचेत नागरिक भनौँ न, सचेत युवाले एउटा कुरा के चाहिँ सम्झिनु, सोच्नुपर्छ, हेर्नुपर्छ भनेदेखि
उहुँ, उहुँ,
देशको भविष्य बनाउने भनेको युवाले हो क्या, होइन, युवाले हो।
अह,
त्यो भएको कारणले गर्दाखेरि कहिले चाख्ने यो भन्ने कुरा होइन।
अह,
हामीले तत्कालीन समय, मैले अहिले पनि भने तपाईँलाई, केपी ओलीजीको दुईवटा नारा थियो क्या, समृद्ध नेपाल सुखी नेपाली होइन, र त्यो मोनोरेल र पानी जहाजको कुरा होइन, एउटा राष्ट्रियताको चाहिँ जुन एउटा उहाँले स्ट्रेन्थ लिएर चाहिँ लिपुलेखमा सूचे नक्सादेखि लिएर यी सारा कुरामा भारतसँग चाहिँ पङ्गा लिएको कुरालाई चाहिँ हामीले आत्मसात गरेर स्वीकारेर उहाँसँग उ गरेर।
उहुँ, अह, अह,
तर त्यहाँभित्र मैले अस्ति पनि भने, पोखराको कार्यक्रमबाट म विधिवत रूपले म आएको हो होइन, त्योभन्दा अगाडि म उहाँसँगै थिएँ, दुर्गा दाईसँगै थिएँ, उहाँसँगै म अघि पछि नै थिएँ, उहाँलाई नै साथ सहयोग गरिरहेको थिएँ।
उहुँ,
विभिन्न कालखण्डमा एमालेलाई हामीले सकेको सहयोग गरे हो, सकेको सहयोग गरेर ओलीजीलाई पनि झापा पाँचबाट जिताएर लिएर आयो क्या हामीले होइन।
अह, अह,
त्यो दम्ब कसैले पनि नदेखाए हुन्छ जनताका सामुने, त्यो दम्ब कोही पनि नेताले नदेखाए हुन्छ क्या।
अह, उहुँ,
त्यो भएको कारणले गर्दाखेरि हामी त्यसरी चाहिँ नै ललिपप खाएर होइन हिँड्ने टाइपको मान्छे पनि होइनौँ।
अह,
हामीलाई यति कुरा चाहिँ हुनुपर्छ भन्नेमा केमा थिएँ म भनेदेखि हामी थियौँ भने समृद्ध नेपाल सुखी नेपालीको नारा वास्तवमै मुटु हार्ट टु हार्ट टच हुने, हार्ट टच हुने कुरा चाहिँ थियो क्या होइन।
उहुँ,
एउटा चाहिँ 70-72 वर्ष पुगेको बुढा मान्छेले यो टाइपबाट होइन स्ट्रेन्थ लिएर होइन हामीभन्दा चाहिँ 10 गुणा बढीभन्दा बढी चाहिँ ठुलो मुलुकको चाहिँ एउटा प्रधानमन्त्रीसँग होइन मुकाबिला गरेर आजको दिनमा एउटा जुन एउटा राष्ट्रियताको चाहिँ सन्दर्भमा स्ट्यान्ड लिनुभएको थियो, त्यो कुराले चाहिँ वास्तवमा नेपाली जनताको चाहिँ मन छोएको थियो, त्यो हिसाबले आएको थियो। तर पछिल्लो समयमा जुन ढङ्गले उहाँका निरङ्कुशता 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 भनेर चाहिँ हामी भन्ने गर्छौँ, वास्तवमा निरङ्कुश उहाँ हो क्या, केपी ओली सरकार हो अथवा केपी ओली हुन् क्या होइन।
अह।
अब यसमा कङ्ग्रेस माओवादी पनि छन् होइन, तर कङ्ग्रेस तर जति केपी ओलीको चाहिँ त्यो निरङ्कुशता छ नि, त्यो निरङ्कुशता चाहिँ वास्तवमा अरू पार्टीमा देखिएन क्या हामीले।
केपी ओली त उहुँ, त्यही त, अब उहाँले त मैले विभिन्न यो सुरुङ मार्ग मैले सुरु गरेँ, यो चाहिँ पानी जहाज मैले उहाँ चितवनमा 10-12 जना चढ्ने पानी जहाज बनाउनु भएको छ।
न न त्यो त प्रक्रियाले लिएर आएको, त्यो प्रक्रिया होइन। त्यो पानी जहाजको कुरा छोडिदिनुहोस् न, त्यो पानी जहाज त त्यो आफ्नो कार्यकर्ता भर्ती गरेर चाहिँ लगेर जाहिर खुवाउने ठाउँ हो त्यो।
अह, अब रेल चलाउनु भएको छ।
पानी जहाज कहाँ छ, कहाँ आउँछ पानी जहाज? न न होइन, त्यो जम्मै आफ्ना कार्यकर्ता भर्ती गर्ने ठाउँ हो हेर्नुहोस् होइन।
अह,
हामीले त नजिकबाट बुझ्यौँ एमालेलाई, त्यहाँभित्र बसेर नजिकबाट बुझेर निस्केको मान्छे हो म होइन।
उहुँ,
किनभने तल्लो दर्जाका नेतादेखि माथिल्लो दर्जाका चाहिँ म नेताहरूसम्म चाहिँ एउटा एक खालको चाहिँ सम्बन्ध सहकार्य गरेर हिँडेको मान्छे म। त्यो चाहिँ एउटा आफ्ना कार्यकर्ता भर्ती गर्ने भर्ती केन्द्र हो रहेछ मैले पछिल्लो समयमा बुझ्दाखेरि। त्यो भएर त्यो सन्दर्भमा चाहिँ अहिले मैले गल्ती गरेको छु मलाई फिल हुन्छ क्या। वास्तवमा हामीले गल्ती गरेका छौँ होइन, एमालेमा गएर गल्ती गरेका छौँ।
अह,
अब म एउटा कुरा के भन्छु भने यदि कोही एमालेमै हुनुहुन्छ, नवप्रवेशी हुनुहुन्छ, प्रवेश गर्ने मनस्थितिमा हुनुहुन्छ, तपाईँलाई कसैले चाहिँ फकाइरहेछ, हल्लाइरहेछ भनेदेखि खबरदार तपाईँहरू होसियार हुनुहोस्।
उहुँ।
तपाईँ त्यहाँको झोला बोक्ने झोले मात्रै हो,
तपाईँ प्रधानमन्त्रीको पार्टीको विरुद्धमा बोल्दै हुनुहुन्छ नि फेरि।
केही फरक पर्दैन त।
यो लोकतन्त्र हामीले लडेर लिएर
उहाँको विरुद्धमा बोल्ने त यहाँ पत्रकारदेखि लिएर विपक्षी पार्टीकादेखि लिएर
होइन, हामीले लडेर ल्याएको लोकतन्त्रमा बोल्नलाई के को त्यत्रो समस्या, के को आइतबार पर्खिनुपर्छ भने पर्दैन।
यहाँ विभिन्न व्यक्ति जेल गइरहेका छन्।
जेल त जाउँला नै यार, अपराधको मान्छे मार्न दिनदाडै मान्छे कुट्ने मान्छे मार्ने मान्छे चाहिँ बाहिर बाहिर हिँडिरहेछन् होइन। हामीले यथार्थ कुराहरू बोल्दाखेरि त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। तर अल्टिमेटली कुरा के हो भन्दाखेरि अब त्यतातिर नजाउँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान अब अगाडि बढ्या छ। अब आउँदो 15 गते चैत्र 15 गतेको चाहिँ नै कार्यक्रमले अस्ति 25 गतेको फागुन 25ले एउटा आँधीबेरी लिएर आयो। अब यो 15 गतेले त्योभन्दा 2 गुणा बढी अर्को आँधीबेरी लिएर आउँछ होइन। यही सन्दर्भमा हामीले चाहिँ अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ। यो व्यवस्था परिवर्तन नभइकन यो देशका जनताको चाहिँ उदयमान हुँदैन, यो देशका जनताको चाहिँ भलो हुँदैन, यो देशका जनताको सुख सुविधा हुँदैन होइन। 77 जिल्लाबाट होइन, 77 जिल्लाबाट 5 विकास क्षेत्रबाट सबैजना मान्छेलाई हामी यो चाहिँ आउँदो 15 गतेको कार्यक्रममा चाहिँ सहभागी हुन म आह्वान पनि गर्छु यहाँबाट। अब हामी त्यो गाली गलौज गर्ने भन्दा पनि तपाईँले सोध्न खोजेका यो महाअभियानको बारेमा म प्रश्नाइदिन्छु। अरू के के छन् तपाईँको प्रश्न राख्नुहोस्।
जस्तो त्यही त, अब यो महाअभियान भन्नुहुन्छ तपाईँहरू, यो तपाईँहरूको महाअभियानको यो प्रमुख उद्देश्य चाहिँ के हो क्या, यो अझै बुझ्न सकिएन क्या।
होइन, यो त दुर्गा दाइले भनिरहनु भएको छ। पहिलो भनेको धर्म सकियो यो देशमा होइन। राजा फ्यालेर, एउटा राजा फ्यालेर 10,000 राजा बनायौँ हामीले यहाँ, लुट्ने भन्दा काम भएको छैन है। अब यो 10,000 राजा यी सेता हात्ती पाल्नुभन्दा बरु एउटै राजा पालौँ, एउटै राजाले चाहिँ बरु यो देशलाई सुशासनको बाटोमा लैजान्छन्, एउटा नियम कानुन बन्छ, एउटा चाहिँ अभिभावकत्व सबै जनताले चाहिँ मान्छन्, स्वीकार्छन् भन्ने नै हो आजको परिप्रेक्ष्यमा।
त्यही त, जस्तो तपाईँहरू राजा ल्याउने भन्नुहुन्छ, अब तपाईँहरूको संयोजक फेरि कहिलेकाहीँ राजालाई गाली गरिरहेको पनि देखिन्छ होइन, राजालाई गाली पनि गर्नुहुन्छ, फेरि त्यही राजावादी राष्ट्रवादी भन्ने समूहहरूसँग मिल्न सक्नुभएको छैन अथवा उहाँहरू मिल्न नचाहेको के हो यो तपाईँहरूको यो?
त्यो यस्तो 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 म यो बारेमा चाहिँ के भन्छु भने दुर्गा प्रसाई आफैमा एउटा ऊर्जाशील मान्छे हो। उनीले कसैको रापमा, कसैको तापमा, कसैको आशीर्वादमा यो अभियान चलाएकै होइन। मैले अघि पनि तपाईँलाई भने, झापाको कचनकवलमा 3 जना चेली एकै ठाउँमा झुन्डेर मरेको देखेपछि दुर्गा प्रसाईको छातीमा आगो बलेर उहाँले यो बम पड्काउनु भएको हो क्या। अहिले त साना साना ग्रेनेडहरू मात्रै पड्केका छन् होइन, बम पड्किन त अझै बाँकी छ। त्यो आक्रोशको बम क्या, फेरि बम भनेर त्यो बम। अब मिल्ने नमिल्ने राजावादीहरू अब 64 सालदेखि राजा हिन्दू राष्ट्र, राजा हिन्दू राष्ट्र भनेर कमल थापाको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी आज 81 सालसम्म आउँदाखेरि दुई टुक्रा भयो।
एक भोट दाईलाई एक भोट गाईलाई भन्दै त्यो बेलामा चर्चित थिए।
कम हिँडेका चर्चित थिए। अहिले पनि राप्रपा राजा र हिन्दू राष्ट्रकै पक्षमा छ। उहाँहरू आउनुपर्छ, उहाँको र हाम्रो एक ठाउँमा आएर सहकार्य गर्नुपर्छ। जति पनि राजावादी र हिन्दूवादी जनतावादी सङ्गठन पार्टीहरू छौँ, संस्थाहरू छौँ, हामी एक ठाउँमा फेरि पनि आउनुपर्छ। नवराज सुवेदीको नेतृत्वमा बनेको यो गएको 3 दिन अगाडिको कार्यक्रमलाई अथवा त्यो निर्णयलाई उहाँहरूले अस्वीकार गरेर आज मात्रै देख्दै थिएँ मैले राप्रपाले नयाँ चाहिँ आन्दोलन कमिटी घोषणा गर्यो भन्ने कुरा देखेको छु।
नयाँ आन्दोलन कमिटी घोषणा गर्नुभयो त उहाँहरूले?
तर यो उहाँले घोषणा गर्नुभएको छ, यो 15 गते अगाडि उहाँहरूको हाम्रो एउटा सहकार्य हुन्छ। केशरबहादुर विष्ट होइन लगायत राप्रपा नेपाल हाम्रो एउटा सहकार्य बन्छ। मैले बुझेको कुरा त्यो बन्नुपर्छ, होइन भने उहाँहरू पनि गन्तव्यमा पुग्नुहुन्न। अनि आम मान्छेले देख्छन् उहाँहरूको काम भनेको रोटी सेक्ने खाने भन्ने मात्रै हुन्छ।
उहाँहरू गणतन्त्रमा सांसद पनि हुनुभएको छ, उस्तै परे मन्त्री पनि पड्काउनुहुन्छ, यता राजतन्त्रमा पनि राजा आए यता पनि खानुहुन्छ, अनि त्यसरी त कसरी आउला सर?
अनि म खानु भएको छ, म होइन त्यो यस्तो यस्तो हुन्छ, यस्तो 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 हुन्छ, यस्तो हुन्छ। राजतन्त्र गिरिजाबाबु र गिरिजाबाबुले पनि त राजतन्त्रको काँधमा टेकेरै हिजो चाहिँ गणतन्त्र अघोषित रूपले भन्ने कि यो चोर बाटोबाट ल्याएको गणतन्त्र हो नि त, होइन? होइन, एउटा त्यो सदनमा हल्ला गर्ने मान्छे पनि चाहिन्छ। एक लेभलको हल्ला चाहिँ उहाँहरूले गरिरहनु भएको छ, होइन? त्यसले पनि हामीलाई राम्रै एउटा चाहिँ सन्देश गएको छ आम जनतामा, होइन? तर त्यो भन्दैमा एउटा समय आएपछि त्यो समयलाई चाहिँ क्यास गर्नु पर्ने हुन्छ। जस्तो आज माहौल तातेको छ, राजन दाई, अब धवल दाई, होइन, विक्रम दाईहरू जति पनि हुनुहुन्छ राप्रपाका चाहिँ दिग्गज नेताहरू हुन त उहाँहरूलाई हामीले सिकाउने बेला भएको छैन होला राजनीतिक हिसाबले, तर आम जनमानसको विचार सुन्दा, कुरा सुन्दा हामी ट्याक्सीमा हिँड्छौँ, गाडीमा हिँड्छौँ, होइन, कहिलेकाहीँ पब्लिक ठाउँमा चिया खाएको ठाउँमा कुराकानी गर्छौँ। पब्लिकको कुरा सुन्ने हो नि त हामी। पब्लिकबाट निर्वाचित भएर गइसकिसकेपछि पब्लिकको कुरा सुन्ने हो, पब्लिकको चाहना के छ, होइन? त्यो समय आएपछि राजन दाईहरूले सांसद पद त्याग्नुहुन्छ, त्याग्नुपर्छ, मेरो बुझाइ त्यो र हाम्रो अभियानले पनि चाहेको थियो। हामी एउटै उद्देश्यका साथ एउटै बाटोबाट हिँडिरहेका छौँ। हाम्रो गन्तव्य एउटै हो, उद्देश्य पनि एउटै हो, जाने बाटो एउटै हो। भनेपछि हामीले सब चिज कुराहरू त्यागेका छौँ भनेदेखि अथवा यो अभियानले त्यागेको छ, यो अभियानले सेक्रिफाइस गरेको छ, गर्छ यदि भने उहाँहरूले पनि गरेर आउनुपर्छ। हाम्रो ठुलो कुरै छैन राप्रपासँग, कमल थापासँग, होइन, केशवराज दाईसँग हाम्रो त्यत्रो ठुलो अपेक्षा उहाँहरूसँग के पनि छैन। जम्मा जम्मी उहाँहरूसँग भएका जे कुराहरू ती कुराहरू त्यागेर आउनु पर्यो। यो 15 गते अगाडि हाम्रो कुरा मिल्छ, अब यसरी बुझौँ।
त्यही त, अब तपाईँहरू आफै आफै आन्दोलन घोषणा गरिरहनु भएको छ।
होइन
दुर्गा प्रसाईको 15 गते, उहाँको 12 गते घोषणा हुने भन्नुभएको छ। अर्को चाहिँ सन्तोष राजावादी अथवा एटिएफहरूको चाहिँ 9 गते भनेका छन्।
होइन होइन, 9 गते त हाम्रो प्रदर्शन हो, राजावादीहरूको प्रदर्शन हो, उहाँहरूको आन्दोलन होइन नि त। उहाँहरूले त प्रदर्शन त 3 वर्ष 5 वर्षदेखि चाहिँ नै प्रदर्शन हाम्रो पशुपति खड्काजीहरूले, होइन, सन्तोष राजावादीहरूले, होइन, जस्तो गरेर आइरहनु भएको छ त। 5 जनाको मात्रै भए पनि जुलुस निकालेर आउनु भएको छ क्या। त्यो एउटा राष्ट्रियताप्रति र धर्म राजाप्रतिको त्यो एउटा चाहिँ देशप्रतिको उत्तरदायित्व उहाँहरूले दायित्व चाहिँ निर्वाह गरेर आउनु भएको छ। त्यो पनि हाम्रो चाहिँ एउटा शक्ति प्रदर्शन, जनप्रदर्शन मात्रै हो, होइन। त्यसलाई आन्दोलन भनेर आन्दोलनकै हिसाबले हामीले अस्तिको पनि त 25 गतेको पनि त हाम्रो चाहिँ राजाप्रतिको एउटा सद्भावले चाहिँ नै आएको जनता थियो नि त। त्यहाँ कसैको चाहिँ रोटी खाएर मासु खाएर, होइन, रक्सी खाएर आएको भिड थिएन नि त त्यो। तपाईँहरूले पनि देख्नुभयो, होइन, चाहिँ 3-3.5 लाखको हाराहारीमा मान्छे चाहिँ थियो भनेपछि त्यो कसैले राजाको आह्वानले आएको, दुर्गा प्रसाईको कार्यक्रमले आएको मान्छे हो त्यो, होइन। त्यो भएको कारणले गर्दाखेरि राजावादीहरू सबै एक ठाउँमा आउने दिन आउँदैछन्, होइन। त्यसमा हामी त्यसको पहलमा छौँ, पहल गरिरहेका छौँ।
त्यही त, तपाईँहरूको यो 15 गते आन्दोलन छ, गणतन्त्रवादीले पनि आन्दोलन घोषणा गरेको छ।
होइन, हाम्रो आन्दोलन होइन, हाम्रो आन्दोलन हाम्रो कार्यक्रम हो, आन्दोलन भनेका छैनौँ हामीले।
भोलि त्यहाँ मुठभेड होला, हुन सक्ला नि सर।
मुठभेड होइन, मुठभेड कसरी हुन्छ?
यो उपत्यकामै हुने कार्यक्रममा उहाँहरूले 1 लाख उतार्दै हुनुहुन्छ तपाईँहरूको विरुद्धमा।
होइन होइन, त्यो होइन, उहाँहरूको 1 लाख लिएर आउनुहुन्छ, उहाँहरूले कहाँ कहाँबाट लिएर आउनुहुन्छ, लिएर आउनुहुन्छ, होइन। हामीलाई त त्यो थाहा पनि छैन।
3-4वटा पार्टी मिल्दै हुनुहुन्छ।
है, त्यो 5वटै पार्टी भएको सबै पार्टी मिले पनि केही अर्थ छैन क्या हामीसँग अर्थै छैन उहाँहरूको, हामी अर्थै राख्दैनौँ त उहाँहरूलाई। अब यसरी बुझ्नुहोस् न तपाईँ।
ए तपाईँहरूलाई त्यसो भए त्यो 1 लाखको भिडले केही अर्थ राख्दैन।
नो नो होइन, त्यो भिड त आउँछ, सबै हामीसँग आउने हो क्या। यिनको गाडी चढ्छन्, यिनको मासु भात खान्छन्, आउँछन्, यिनले पैसा बाँडिरहेछन् गाउँमा भन्ने कुरा सुनिराखिएको छ, होइन। आउनुहोस्, म आम नेपाली जनतालाई आह्वान गर्छु, आउनुहोस् आउनुहोस्, राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानको कार्यक्रममा सरिक हुनुहोस्। यदि तपाईँको भविष्य, तपाईँको सन्तानको को चाहिँ भविष्य तपाईँ चाहनुहुन्छ, यो देशको भविष्य चाहनुहुन्छ र यो देशमा सुशासन चाहनुहुन्छ भने तपाईँले हाम्रो अभियानमा जोडिनुपर्छ। होइन भने तपाईँको हेर्नुहोस्, दुर्गा प्रसाईले भनेसम्म छाला छिल्छन्, तपाईँहरूका छाला छिल्ने दिन आउँदैछन्, हामी सबैका छाला छिलिँदैछन् अब।
ए तपाईँहरू छाला छिल्नुहुन्छ
होइन होइन, हाम्रा छाला छिलिँदैछन्। अब हामीले यो अभियानलाई चाहिँ त्यो ठाउँमा र हाम्रो लक्ष्य अनुसार, हाम्रो चाहिँ उद्देश्य अनुसार त्यो लक्ष्यमा पुग्न सकेनौँ भने हाम्रा गणतन्त्रवादीहरूले हाम्रो छाला छिल्दैवाला छन्।
गणतन्त्रवादीले। यत्र चाहिँ प्रधानमन्त्रीदेखिका जम्मै चाहिँ गणतन्त्र के अरे राजतन्त्रका विरोधमा लागिरहेका छन्, गाली गरिरहेका छन्, राजालाई मूर्ति चोर भनिरहेका छन्।
लाग्यो होइन होइन, त्यो चार यस्तो यस्तो होइन, त्यो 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 बेकामै कुराहरू हुन् क्या। ती केही चाहिँ भ्रष्टहरू, केही आयातित मान्छेहरू, केही प्रायोजित मान्छेहरूले बोलेका कुराहरूको तुक छैन क्या त्यसमा कुनै तुकै छैन, होइन।
त्यही त, अब आफ्नै दाइको हत्यारा भन्छन्।
अब होइन, ऊ त ऊ कहाँको गतिलो मान्छे हो त, 17,000 मान्छेको ज्यान मारेर आएको मान्छे होइन नि ऊ।
आज तपाईँकै
उनलाई भोलि त्यो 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 मुद्दा चलायो भने उनको हालत के हुन्छ? त्यही मुद्दा चल्छ भनेर यत्र प्रपञ्च रचेर चाहिँ 9-9 महिना, 6-6 महिना, 8-8 महिनामा सत्ता परिवर्तन, यो गर्ने त्यो गर्ने, यी सब मिलिजुली खाएका छैनन्। आज यो चाहिँ त तपाईँको 72 साल यता मात्रै कतिवटा सरकार फेरि 62-63को जनआन्दोलन पछाडि कतिवटा प्रधानमन्त्री भयो यो देशमा?
यहाँ त पटक पटक भयो नि,
पाल्न सक्छ देशले? तपाईँ पाल्न सक्नुहुन्छ?
सकिँदैन त्यो त।
अनि त्यो भएको कारणले गर्दाखेरि यो देशको विकल्प राज संस्थाभन्दा अर्को के पनि छैन। हेर्नुहोस्, अभिभावकीय राज संस्था, राजा आएर अभिभावकको रूपमा बस्नुपर्छ। देवान
तपाईँहरू ल्याउन सक्नुहुन्छ राजा?
त्यो हामीले ल्याउनै पर्दैन, राजा आइसक्नु भएको छ त।
यहाँ त
त्यसरी नबुझौँ हामी, आम सञ्चार माध्यमले पनि त्यसरी नबुझौँ कि आजको आवश्यकता के हो, आज जनताले के महसुस गरेका छन् होइन। हामीलाई भन्दा बढी, अहिले मैले तपाईँलाई भने, हामीलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ, जो तपाईँहरू सञ्चार माध्यम चलाएर हिँड्नु भएको छ होइन। तपाईँहरूले हामी जस्ता पचासौँ मान्छेहरूसँग चाहिँ अन्तर्वार्ता लिनुभएको छ होइन, चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ तपाईँहरू जिज्ञासा लिनु भएको छ तपाईँहरूले होइन। आम मान्छेको बुझाइ के छ, सोचाइ के छ, आवश्यकता के हो, यी कुराहरू त तपाईँहरूलाई मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ।
जस्तो यो प्रचण्डकै कुरालाई जोड्दै थिएँ मैले, आज मात्रै पत्रकार सम्मेलनमा तपाईँकै संयोजकको निजी निवासमा पत्रकार सम्मेलन थियो, त्यहाँ उहाँले भन्नुभयो हिजो मात्रै त्यो समाइएको 25 करोड नेपाली 25 करोड बराबरको रकम जुन एउटा कन्टेनरमा समाइएको थियो टोखामा, त्यो चाहिँ माओवादीकै हो भनेर पनि भन्नुभयो। यो कुरामा कतिको सत्यता हो अथवा के हो?
होइन, यस्तो छ यो, किनभने मैले भन्दा बढी नारी उहाँले छाम्नु भएको छ, माओवादीको नारी त उहाँले छामे हो नि त। यिनका नारी कहाँ कुन कुन नसाबाट कति रगत बग्छ, कुन कुन नसामा कति धड्कन छ भन्ने कुरा चाहिँ उहाँलाई बढी थाहा छ।
जनयुद्धमै लड्नु भएको उहाँ त।
त्यो भएर यो सन्दर्भमा चाहिँ म उहाँको भनाइसँग सहमत छु होइन, किनभने यहाँ भ्रष्टाचार तस्करीको एउटा चाहिँ इपिसेन्टर बनेको छ हाम्रो देश होइन। त्यो भएको कारणले यसमा उहाँले भनेका कुराहरूमा सत्यता छ।
कतै यो 15 गतेको उहाँहरूको यो विशाल 1 लाखको जनसागरको लागि यो ल्याइएको पैसा त होइन यो मान्छे उतार्नलाई,
हुनसक्छ, त्यो हुनसक्छ, हुनसक्छ, हुनसक्छ।
यो त त्यस्तै देखियो।
किनभने विभिन्न कालखण्डमा हेर्ने हो भने नि, जति पनि शक्ति प्रदर्शन भएका छन् यी अपराधीहरूबाट नि, म अब अपराधी यसलाई अन्यथा नलिउँ, यी अपराधीहरूबाट सबै मान्छेहरू यसरी नै ल्याएका छन् क्या। तपाईँको नक्कली नोट, अहिले पनि नक्कली नोटको कारोबार हुन्छ भन्छन् होइन, सुन कारोबार भइरहेछ, यो चाहिँ अवैधानिक हिसाबले होइन, राज्यको दोहन गरेर, राज्यको चाहिँ ट्याक्स छलेर, कर छलेर होइन, जुन ढङ्गले चाहिँ गरिरहेछन्, यसमा सत्यता हुन्छ।
सुन कारोबार भइरहेको छ।
किनभने यो 62-63को जनआन्दोलनपछि जब तस्करहरूको चाहिँ एउटा जम्का भेट भएको छ यो राज्य सञ्चालन गर्नका लागि, यिनको चाहिँ एउटा त्यो हुनसक्छ।
त्यही त, अब यो देखियो। अब तपाईँलाई फेरि अर्को एउटा प्रश्न गरेँ मैले, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममै छौँ। यो अहिलेका जुन प्रधानमन्त्री केपी ओलीको पार्टीले भनौँ अथवा प्रधानमन्त्रीज्यूले चाहिँ यो हिजो मात्रै कि आज जस्तो लाग्छ मलाई, त्यहाँ उहाँहरूको एउटा बैठकमा चाहिँ यो राजावादीहरू जुन चलिरहेको, चलायमान भएको र उर्लिएको कारण चाहिँ भारतले गर्दा हो, यो भारतले चाहिँ उचालिरहेको छ भनेर भनेको देखियो। यसमा के छ?
होइन होइन होइन, यसमा यस्तो छ, भारतलाई त्यो दोष दिनु, उहाँको लेभलको मान्छेले, देशको प्रधानमन्त्रीले यस्ता चाहिँ थाङ्ने कुरा गर्नु राम्रो होइन, मेरो बुझाइ है। उहाँ जतिको मान्छेले यस्ता थाङ्ने कुरा गरेर समय बर्बाद गर्नुको सट्टा उहाँले अब जनताले चाहेको कुरा, किनभने 25 गतेको त्यो जनसागरलाई पनि उहाँले नजिकबाट निहाल्नु पर्दछ होइन, त्यति कमजोर ठान्नु हुँदैन उहाँ। र आरोप लगाउने सन्दर्भमा एउटा देशको प्रधानमन्त्रीले कसैमाथि यो लेभलको चाहिँ आरोप लगाउनु पनि त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन होइन।
त्यो त उहाँ नै पटक पटक तपाईँको भारतको लागि निमन्त्रणा गरिदिए हुन्थ्यो, जान पाए हुन्थ्यो, भेट मागिरहेका छन् होइन।
होइन
अनि अहिले यो अचानक यो राजावादीहरूको चाहिँ जुन यो आन्दोलनहरू, राजाको यो स्वागत पश्चात चाहिँ अहिले नै त्यो भारतले गर्दा यो चाहिँ राजाको पक्षमा निस्किएका हुन् मान्छे भन्ने कुरा गर्दै गर्दा यो कतै गलत म्यासेज त आएन, भारतले देश चलाएको जस्तो?
होइन होइन, त्यो त्यो यस्तो यस्तो हो होइन। छिमेकीको चिन्ता गर्नु स्वाभाविक हो होइन, तर उहाँले जुन ढङ्गबाट बुझ्नुभयो र जुन।